ल अहिले बिहानको 5 बज्न 5 मिनट छ। हेर्नुहोस् त पूर्वतिर यस्तो भइरहेको छ। कहाँ जान लाग्यो केटो? ए आज सन्डे हो नि त। ओइ ज्याक्सन, एकपल्ट तपाईँहरूलाई म आजको मौसम बिहानको देखाउँछु नि त। हेर्नुहोस् ल, कति मनोरम भएको छ भने नि, पूर्वतिर घाम झुल्किन लागेको छ अहिले। गुड मर्निङ, ह्याप्पी सन्डे साथीभाइ इष्टमित्रहरूलाई। हेर्नुहोस् है, म चाहिँ वल्लो गाउँ आइपुगिसकेको छु अहिले। 5 बजेर 5 मिनट भयो। म उठ्न चाहिँ बिहान 4 बजे 4:20मै उठेको थिएँ म। हिजो जस्तो अलिकति छिटो निस्क्यो भने श्रीमती पनि जान्छन् भन्ने भएको थियो, तर श्रीमती मस्त सुतिरहेको थियो त, त्यसले गर्दा उठाउनु मलाई अप्ठ्यारो लाग्यो कि बिचरा सुतोस् जस्तो लाग्यो नि त। के छ उसको जिउलाई डायबिटिज छैन, केही छैन होइन, मोटी छैन, हिँड्नै पर्छ भन्ने छैन। मेरो लागि चाहिँ एका बिहानै उठाएर के हिँडाउनु भन्ने भएर चाहिँ मैले उठाइनँ। अन्त म चाहिँ कति त्यत्तिकै ढल्केर बसी बसेँ र कति 5 बज्नु 5 मिनटमा चाहिँ म बाहिर निस्केँ। त्यहाँदेखि अलिकति उज्यालो पनि हुन्छ होला भनेर र म वल्लो गाउँ आइपुगेँ। हेर्नुहोस् यस्तो अवस्था छ। र यहाँ अर्कै कुकुर, पल्लो गाउँको कुकुर आइरहेको छ यहाँनिर। त्यस्तो छ। र आजको दिन तपाईँहरूको सुखमय बितोस्, आनन्दमय बितोस् अनि सुरक्षित बितोस् भन्ने पनि कामना राख्दै आजको भ्लग यसरी सुरु गरेको छु। र आज त्यस्तो के खासै काम छैन र आज नै कुनै अरू लेख्ने काम आज म सुरु गर्दिनँ, अर्को चाहिँ भन्ने लागिरहेको छ। हुनु चाहिँ अब अलरेडी पुरानो एक दुईवटा अझै पनि छ होइन। के छ अर्को भनेदेखि चाहिँ उयो थियो छ, इन्क्लुसिभ एजुकेसन भनेको के हो त्यस्तोहरू छ, फर्मेटिभ एसेसमेन्टको विषयमा लेखेको कुराहरू छ, त्यसलाई अलिकति रिराइट गर्नु छ है, त्यो चाहिँ काम छ छन् चाहिँ। तर यहाँ पनि गर्दिनँ भन्ने लागिरहेछ, कम्प्युटरमा बस्दिनँ भन्ने त लागेको छ। त के भन्नु र, त्यही नै हो मेरो साथी चाहिँ, क्या हो कान्छी बुढी त्यही हो। र अब यहाँबाट फर्किने। हेर्नुहोस् है के मजाको दिन भएको छ यो, यस्तो खालको मजाको दिन र यो रमणीयता चाहिँ नि साँच्चै भनौँ भने ड्युटी पिरियडमा चाहिँ कुनै पनि इम्प्लोइले आभास गरेको हुँदैन होला हौ जस्तो लाग्छ मलाई चाहिँ। तर अब कतिवटाले त गरेको पनि हुनसक्छ होइन, ड्युटी नगरेर कता कता घुमिरहेको हुन्छ नि त, त्यसले गरिरहेको हुनसक्छ, अथवा छुट्टीको बेलामा घुमिरहेको हुन्छ। आफ्नो त छुट्टीको बेलामा पनि त्यस्तो मस्तसँग घुमाइ भएन त, त्यही ड्युटीमै रहेको हुन्थ्यो त्यस्तो। र घाम चाहिँ ए बादल चाहिँ हेर्नुहोस् है आकाशमा छ, आज चाहिँ जुन त्यहाँ पुगिरहेको छ त्यस्तो छ। यहाँनिर जङ्गलमा चराको आवाज सुन्नुहोस् है, कति मिठो छ। ल घाम आइपुग्यो, अब चाहिँ आइपुग्यो है घाम। कति बजी आइपुग्दो रहेछ भने 5:15 नाङ्नु पर्दो रहेछ र मात्रै आइपुग्दो रहेछ भन्ने कुरा चाल पाइयो। ऊ हेर्नुहोस् त, यता लेफ्टपट्टिको डाँडाबाट उदाउँदाखेरि चाहिँ ढिलो भएको रहेछ हौ खासमा चाहिँ, नभएदेखि चाहिँ त है अलिक छिटै हुन्छ। हेर्नुहोस् त कस्तो मजाको भयो त दिन त।
कति रमाइलो हेर्नुहोस् त माथितिर, कति दामी भयो। त्यसै भन्दाखेरि आज चाहिँ मैले नि यो नि ब्रेस लाउनु बिर्सेछु हो, नि ब्रेस लाउनु बिर्सेछु, त्यसले गर्दा बिस्तारैसँगले हिँड्दैछु म। के अरे यो दृश्यहरूको लुत्फ उठाउँदै भन्छ नि, त्यसो गर्दैछु। अल्छी लाग्यो अरे यहाँनिर म्याडमलाई अल्छी लाग्यो अरे। उता किन फर्काएको त अन्त त्यसलाई? त्यो फुल्दै गरेकोलाई चाहिँ यता फर्काइदिनुपर्छ नि त, होइन? यो फुल्दै गरेकोलाई चाहिँ किन उतापट्टि फर्काइदिएको? यता फर्काउनु पर्दैन, यता फर्काउनु पर्दैन? त्यसो भए त यता फर्काइदिनु पऱ्यो नि। यो पहेँलो परेको यो 9 बजी फुल चाहिँ नि तपाईँको 2-3 दिनसम्म एउटै फुल फुल्छ कि न के हो, डेली त्यति नै फुलिरहेको लाग्छ। हेरौँ है त, यो चाहिँ हिजो फुलेको थियो, फेरि फक्रिन्छ कि हेर्छु त। यहाँ कति कोपिला चाहिँ आज फुल्नेहरू पनि छन् है। त्यही नै त्यही दोहोरिँदै दोहोरिँदै फुल्ने हो कि, दोहोरिँदै दोहोरिँदै त्यही त्यही फुल्ने हो कि भनेको।
रातो पनि रहेछ।
यो चाहिँ के हो फेरि? हिजोको कमाल। आमामामा, यो हिजोको नयाँ इन्ट्री है यो मेरो श्रीमतीको कलेक्सनमा हो। हो, कतिजना जेरेनियम लभरहरूले चाहिँ म तपाईँहरूलाई पनि पठाइदिन्थेँ नि नजिकमा भए त भनेर भन्नेहरू पनि छन्। म चाहिँ फुल चाहिँ अलिकति त्यसो भन्दाखेरि यहाँ तपाईँलाई अर्किड देखाउनु छ। अर्किड, यसलाई चाहिँ केही चाहिँदैन है, हेर्नुहोस् है,
राम्रो छैन रहेछ।
दामी छ है यतिको, यस्तो दामी, यो त एकदम नेचुरल हो नि, जङ्गली, के दामी छ, मस्त फुलिरहेछ। म भोलि पर्सि क्लोजअप बनाएर नजिकमा गएर खिच्छु नि। त्यसो भन्दाखेरि आज त त्यो थिएन होला, आज त कालुङ्गे थिएन होला, कालुङ्गे थिएन होला आज, कालुङ्गे गयो एक्का बिहानै जाँदो रहेछ साथी। ल आजको अर्ग्यानिक यो चाहिँ फुलकोपी र यो भिन्डी आजको अर्ग्यानिक हाम्रो। ल हेर्नुहोस् त, अहिले टक्कै 8 बजेको छ, हाम्रो भान्सा खाने बेला भइसकेको छ। पानी पर्न थाल्यो सिमसिम सिमसिम गरेर। हेर्नुहोस् त, पानी चाहिँ पर्न त पर्नै पर्ने थियो अब गाउँ बस्तीको लागि, जो जसले पनि खेतीबारी गर्दैछ उहाँहरूको लागि त चाहिने नै हो कि, तर मलाई भन्ने चाहिँ नचाहिने थियो। लु अब भान्सा खाउँ, भान्सा खाउँ। के हेर्नुहोस् है, 11 बजेको छ अहिले। पानी परेर एकैछिनमा घाम पो लाग्यो अहिले त। अहिले त भन्दाखेरि पनि अघि 10, 10:30देखि नै घाम लागेको यस्तो भइरहेछ। र त्यहाँ तपाईँको यो नीलकमल हेर्नुहोस् न, हाइड्रेन्जिया, जङ्गली हाइड्रेन्जिया, जङ्गली हाइड्रेन्जिया फुलेको देख्नुहुँदैछ नि त है। छ। र अब म चाहिँ निस्केको है, अब भने चाहिँ निस्किएको, अब भने चाहिँ निस्कियो, अब भने चाहिँ निस्कियो। कस्तो लुगा धुने दिन पो भयो त है एक किसिमले। बादल छ आकाशमा, हेर्नुहोस् है, आकाशमा बादल छ। यो जङ्गली फुल पनि त्यसै पो हुँदो रहेछ, जङ्गली फुल है यो चाहिँ, देख्नुहुँदैछ जङ्गली फुल। तलतिर पनि छ, यहाँतिर, अझ यहाँतिर पनि छ। यी फोकस चाहिँ भएको छ कि छैन, तर जङ्गली फुल हो यो। जङ्गली फुल, जङ्गली फुल, जङ्गली फुल, जङ्गली फुल, अब लाग्यो ओह्रालो। यहाँनिर हेर्नुहोस् है, यहाँ भुइँतलामा राखेको, भुइँतला भनेको किचनको भुइँतलामा राखेको खोर्सानीहरूको गति यस्तो छ। र यहाँनिर हेर्नुहोस् बैगुनको पत्ता पनि यस्तो भइरहेछ। यहाँ के भएको नि यस्तो भइरहेछ हो। त्यहाँदेखि यो यहाँनिर यहाँ पनि खोर्सानीको बोट यस्तो भइरहेछ। र यो चाहिँ क्याल्सियम डेफिसियन्सीले यस्तो हुन्छ भनेर भनेको छ भन्नु चाहिँ यहाँ एआईले। तर यहाँ क्याल्सियमको डेफिसियन्सी हुँदाखेरि चाहिँ यस्तो अन्डाको खोस्टाहरू हाल्नुपर्छ अरे भन्छ। अन्डाको खोस्टा त यो अस्ति यो माटो बनाउँदै हालेको यसरी, त्यही अलिक ठुल्ठुलो रहेछ। कतिवटा कुरा चाहिँ हावा हावा पनि जस्तो लाग्छ मलाई चाहिँ। सबै टुप्पो भाँचेर छैन नि हो अन्त। यो क्याल्सियम डेफिसियन्सीले नै हो भने चाहिँ। ल है त, यो त्यो चुम्रिएको जुन छ नि खोर्सानीको टाउकोहरू, तिनीहरूलाई चाहिँ यो दबाई लगाइदिनु पऱ्यो। अर्ग्यानिक क्रप हेल्दी बुस्टर के भन्ने रहेछ, रिच हेल्प गार्ड के अरे 3 अरे यस्तो रहेछ नि त। कटन वर्म के केहरू, यो बोरर के केहरू लाग्दैन भनेको छ। र अब त्यो चाहिँ के भनेको छ, ब्रोड माइट्स हुन्छ अरे त्यसमा चाहिँ भनेर अहिले एआईले भने त्यसलाई मार्नुपर्छ अरे। निम ओइल लाउनु भने चाहिँ निम ओइल छैन, अब यो लगाइहेर्छु के हुँदो रहेछ। यहाँनिर तयारी गरेको छु र लान्छु अब। ल यहाँ पहिला चाहिँ यता बारीतिर लगाइदिनु पऱ्यो भनेर नि। अहिले घाम फेरि पानी पर्न थाल्छ त, त्यसले गर्दाखेरि घाम लाग्नु पऱ्यो नि फेरि होइन, यसरी स्प्रे गरेकोमा चाहिँ। त्यही भनेर चाहिँ यहाँ आएँ पहिला। तल त अब पानीले भेट्ने होइन त्यहाँनिर, भरेतिर लाउँदा पनि हुन्छ भन्ने छ। के भएको यस्तो, यो त त्यस्तो भइहालेको होइन कि, तर पनि रोकिनु चाहिँ रोकिएको छ नि त। एउटा कुरा चाहिँ के चाहिँ रिभिल भयो अहिले भनेदेखि चाहिँ नि, यो जति पनि यो यसको टुप्पोहरू बिग्रेको छ, यो सेडमा राखेकोहरूको चाहिँ टुप्पो बिग्रेको रहेछ। यसरी टुप्पो बिग्रेको नि, त्यो पर पानी झरीमा पुरा भिजेकोहरूको त टुप्पो त्यस्तो बिग्रेको छैन। अस्ति बिग्रेको थियो, अहिले त फेरि तिनीहरूको राम्रै भइरहेको छ। भन्नु मतलब यो सेडमा रहनेहरूको चाहिँ प्राय प्राय टुप्पो चाहिँ गएको रहेछ हौ, त्यस्तो लागिरहेछ। यहाँ पानी पर्दै पर्दैन, त्यसले गर्दा। यहाँ हेर्नुहोस् त, यो बैगुनको पत्ता अन्त पहेँलो पहेँलो भइरहेछ त, त्यस्तो छ। यो बैगुन पनि माथि भएको चाहिँ अलिअलि पानीले भिज्छ नि त, यहाँ चाहिँ भिज्दैन थियो नि त, त्यसले गर्दाखेरि चाहिँ ल मजाले लगाइदिएँ। अब चाहिँ अब केही हुन्छ कि भन्ने छ, हेरौँ। अब माथिको बैगुनमा पनि हालिदिन्छु। यो हेर्नुहोस्, अहिले टक्कै 2:30 भएको छ, यतिखेरदेखि कराउनु थाल्दो रहेछ नि त झ्याउकिरी चाहिँ वास्तवमा त्यस्तो रहेछ। लडिजाला साथी। यो चाहिँ मजाले आयो हाम्रो तौनी बोडी, यो चाहिँ फल्छ कि भन्ने आशा लागेको थियो। परको त गयो मक्किएर मक्किएर कुहिएर गयो। यतिखेरदेखि कराउँदो रहेछ नि त यो झ्याउकिरी चाहिँ नि, झ्याउ झ्याउ र झिउ झिउ गरेर चाहिँ। हिजो मात्रै मैले त ख्याल गरेको थिएँ त, आज चाहिँ पक्का भयो क्या प्रुफ। मौसम चाहिँ यस्तो भइरहेछ अहिले, हेर्नुहोस् है, 2:30 हुन आँटेको छ, यस्तो भइरहेछ। र यता वेस्टर्न साइडतिर हेर्नुहोस् यस्तो भइरहेछ, त्यो छ। र म चाहिँ एकछिन बाहिर निस्क्यो। अब आज मैले काम केही गरेको थिइनँ, लेख्ने काम पनि गरिनँ, नुहाइ धुवाइ गरेँ, हेन तेन गरेँ र एकछिन कम्प्युटरमा बसेँ। त्यहाँनिर खासमा चाहिँ मेरो कतिजना साथीभाइहरूले क्वेसनहरू सोधेको थियो त, त्यसको एन्सर दिनुलाई चाहिँ क्वेसनहरू छानबिन गरेँ र निकालिरहेको छु। अब एकछिनमा क्युएनए एउटा भिडियो बनाएर सेपरेट हाल्नु छ, त्यही छ मेरो चाहिँ। अहिले चाहिँ कहाँ हिँड्न आँट्यो यो पो टेक पाइरहेछ त मान्छेले।
ल है, 4 बजिसकेको छ। अहिले चाहिँ झ्याउगिरी चाहिँ अलिक कम्ती करा जस्तो सुन्दैछ त हौ। 4 बजिसकेको छ आज। र यो अघि नुहाइ धुवाइ गरेको लुगा नि भिजाइरहेको थिएँ त, यसलाई धोइहाल्नु पर्यो भनेर बसिरहेको छु। र आज चाहिँ मैले केही काम गरिनँ, एक अक्षर पनि लेखिनँ। एउटा के भन्ने भिडियो चाहिँ बनाएँ, त्यो पनि तपाईँहरूले पनि हेर्नुहोला, म त्यही भन्न चाहन्छु। र आज चाहिँ म अलिकति बिसन्चो भइरहेको छु। बिसन्चो मिन्स मेरो खुट्टा, यो खुट्टा सुन्निएको पनि छ त, अनि खुट्टामा चाहिँ 5-5 केजीको ढुङ्गा झुन्ड्याइदिएको छ कि जस्तो क्या, हिँड्दाखेरि त्यस्तो लाग्छ, त्यस्तो भइरहेछ क्या, एकदम बिसन्चो फिल। अब के भन्नु कसलाई भन्नु, त्यस्तै हुने हो। अब यो के हो के हो यो, अब उसको यो होला हौ, यो के भन्छ, अब ओल्ड एजको भने ओल्ड एजकै होला कि जस्तो लाग्छ। अब डक्टरले त्यही हो क्याल्सियम दिएको छ, अन्त अब के एक्सर्साइज गर्नु भनेछ, अनि ओइन्टमेन्ट दिएको छ कि मुभ जस्तो क्या हो, त्यस्तो दिएको छ। अब त्यसले गर्दाखेरि चाहिँ वास्तवमा ट्रिटमेन्ट भनेको के हो के हो, अब नी रिप्लेसमेन्ट के के भन्छ त्यो पनि हुन्छ अरे। यहाँ पल्लो गाउँमा एउटा एकजना आज्ञाले नी रिप्लेसमेन्ट गरेर आएको छ, आउनु त त्यस्तो खासै के भएको जस्तो लागेन भन्ने कुरा पनि चल्छ। के हो के हो यस्तो भइरहेछ। र आज चाहिँ मैले काम गरिनँ। एउटा कुरा चाहिँ फेरि त्यो कम्प्युटर उसमा बसेर खुट्टा झारेर चेयरमा बस्दाखेरि चाहिँ झन् उयो हुन्छ क्या, झन् साह्रो दुख्ने, झन् साह्रो खुट्टा सुन्निने क्या, त्यस्तो हुन्छ। त्यस्तो भइरहेछ। अब बिस्तारै बिस्तारै टिकट काट्छ होला जस्तो लाग्दैछ क्या, त्यस्तो हुँदो रहेछ हौ। तर केही छैन, टिकट नकाटिन्जेल त केटाले छोड्दैन नि काम गर्नु। त्यस्तै साथीभाइ हो, त्यस्तो छ। आज अलिकति उयो भएको छ हौ, साह्रै बिसन्चो लागिरहेछ, त्यस्तो भइरहेछ अब। र हुन त मेरो अब इनर्जी त जहिले तहिले हाई नै हुन्छ हो, जहिले तहिले, तर पनि अब त्यो आफू त्यो शरीरले साथ नदिएपछि चाहिँ इनर्जी हाई भएर के हुन्थ्यो र। र आज मैले त्यो चौकीमा नबसेर काम नगरेको, आज मैले नलेखेको कारण पनि त्यही हो, खुट्टा झुन्डिएर बस्छ नि त, झुन्डिएर बस्दाखेरि चाहिँ अब अलिकति उयो हुन्छ, त्यो यो प्रब्लम हुन्छ त, त्यसले गर्दाखेरि स्वेलिङको प्रब्लम, त्यसले गर्दा चाहिँ आज त्यो काम गरिएन। हेरौँ अब के हुन्छ। धेरै दिनमा आज हामी यता वारीपट्टि आयौँ त, खोला तर्न सकियो नि त आज चाहिँ। त्यहाँ यो रोडमा काम गर्ने भाइ बहिनीहरूले चाहिँ अलिकति कुलेसो काटिदिएछ त, त्यसले गर्दाखेरि यता अलिकति बिस्तारै बिस्तारै गर्दा पनि आएँ क्या। त्यो 5-5 केजीको ढक झुन्ड्याएको जस्तो खुट्टा बोकेर पनि आएको छु। त्यसरी स्टप नगर्नु अरे नि त, कन्टिन्युटी दिनु भन्छ होइन, चाह्यो भन्दा भरे युजै गर्नु छोड्दाखेरि खतम हुन्छ भनेर चाहिँ आएँ यहाँ वारीसम्म। र अहिले 6 बज्नु लागिरहेछ। तपाईँहरूले मौसम समय हेर्दाखेरि त चाल पाइहाल्नुहुन्छ नि, बेलुकीको 6 बज्न लागेछ। किराको आवाज सुन्नुहोस् त। यहाँ हेर्नुहोस् है, यो भित्तामा अस्ति दबाई छरेको थियो नि त, त्यो दबाई छरे पछाडि चाहिँ फेरि म्यानुअल्ली पनि फाँड्दै आउँदो रहेछ यसरी। यो आइडिया पो रहेछ त उनीहरूको त। दबाई छर्यो, त्यहाँदेखि फेरि पछाडि त्यो कुहिएपछि म्यानुअल्ली काम गर्दै आयो। र आज यही भाइ बहिनीहरूले चाहिँ पर नाला चाहिँ सफा गरेकोले गर्दा, अलिक कुलेसो काटिदिएकोले गर्दा खुल्ला भएर गइयो परतिर क्या। त्यस्तो त्यस्तो। र गुड इभिनिङ साथीभाइ। र आज चाहिँ दिन कसो कसो गयो, यस्तो यो चाहिँ थिएन हौ मेरो दिन चाहिँ अलिकति त्यस्तै भइरहेको छ अहिले। हेरौँ बिहान फेरि अलिक ठिक हुन्छ कि भन्ने छ। त्यस्तो पनि हुन्छ नि त, अघि बिहान फेरि नि ब्रेस बेकर हिँडेँ त, त्यो पनि होला, त्यस्तो पनि लागिरहेछ, त्यो पनि हुनसक्छ कारण। तर साँच्चै गह्रौँ भएको छ नि हौ, बिहानै सुन्निएको थियो क्या खुट्टा चाहिँ। तर जे भए पनि है, म तपाईँहरूलाई त्यही भन्न चाहन्छु, आजको ब्लग सक्दै आफ्नो ख्याल राख्नुहोस्, आफूलाई माया गर्नुहोस्, आफूलाई प्रेम गर्नुहोस् होइन। जति बाँचिन्छ राजा भएर बाँच्नु पऱ्यो नि हौ, त्यही भन्छु होइन। राजा भएर बाँच्नु पऱ्यो, आफ्नो खटनमा बाँच्नु पऱ्यो है, त्यो भन्न चाहन्छु। र आजको रात तपाईँहरूको राम्रोसँगले मस्तसँगले निद्रा लागोस्, अनि बिहान उठ्दाखेरि एकदम जोस जाँगरसँग उठ्नु होला होइन। दुख्दैछ भने के फरक पर्दैन, दुख्दै गर्छ, दुख्ने त दुख्दै गर्छ नि, के छ र। तर केही गर्छु भन्ने आँट चाहिँ लिएरै उठ्नुपर्छ भन्ने चाहिँ तपाईँहरूलाई भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, गुड नाइट।
Bye bye.
टक्कै घर पनि आइपुग्यो। हामी पारिवारदेखि पारीसम्म मात्रै गयौँ, आज माथि पारीसम्म मात्रै गयौँ भनेको नि। ल अब यहीँदेखि सक्ने क्या, अहिले 6 बजिसकेछ, त्यसले गर्दा तुर्दिने आजको वकिङ चाहिँ।